सम्पूर्ण साथीहरूलाई नमस्कार गर्न चाहन्छु। आज मैले तपाईहरुको बीचमा नमुना सेट 39 लिएर उपस्थित भइसकेको छु। निम्न माध्यमिक तहमा शिक्षक लाइसेन्सको चाहिँ तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूलाई यो सेटबाट थप ऊर्जा मिल्नेछ भन्ने हेतुले मैले यो फेरि नमुना सेट 39 ल्याएर म उपस्थित भइसकेको छु। पक्कै पनि तपाईँ यस टिच एससी गोर्खा युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भने यस भिडियोबाट तपाईलाई थप लाइसेन्स, शिक्षक लाइसेन्स परीक्षामा एकदम महत्त्वपूर्ण सेवा अथवा टेवा पुग्नेछ भन्ने मैले उद्देश्य राखेको छु। त्यस कारणले गर्दा सम्पूर्ण शिक्षक लाइसेन्समा सहभागी बन्नुहुने सम्पूर्ण सहभागीलाई म विशेष गरी सफलताको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईहरू कति पनि हतोत्साहित भएर अगाडि नबढ्नुहोला, एकदम उत्साहितका साथ अगाडि बढ्नुहोला। विशेष गरी तपाईँहरू OMR seat भर्नमा चाहिँ कुनै त्रुटि नगर्नुहोला है त। अब भने म प्रश्न नम्बर 1 बाट चाहिँ अगाडि बढाउन चाहन्छु। कृपया प्रश्न नम्बर 1 हामी बिस्तारै अगाडि बढौँ है त साथीहरू। ओके, आज म यो कलर प्रयोग गर्छु र तपाईहरूलाई म यहाँ रिफिल गर्छु है साथीहरू। सामुदायिक विद्यालयमा करार शिक्षक वा प्रधानाध्यापक नियुक्तिका लागि सिफारिस गर्न बनाइने शिक्षक छनौट समितिको संयोजक को रहने व्यवस्था रहेको छ? को रहने व्यवस्था रहेको छ साथीहरू? सामुदायिक विद्यालयमा करार शिक्षकको चाहिँ संयोजक, छनौट समितिको संयोजक को रहने व्यवस्था छ? प्रधानाध्यापक छ, विद्यालय व्यवस्थापन समिति छ, त्यस्तै गरी विद्यालय व्यवस्थापन समिति वा निजले तोकेको व्यक्ति छ, त्यस्तै गरी सम्बन्धित क्षेत्रको निरीक्षक। यसो अनुमान गरौँ त साथीहरू, अनुमान गरौँ साथीहरू। यसको राइट एन्सर रहेको छ यो अप्सन सी चाहिँ यसको राइट एन्सर रहेको छ। विवेश अध्यक्ष वा निजले तोकेको व्यक्ति चाहिँ सम्बन्धित करार शिक्षकहरूको छनौट समितिको संयोजक रहने व्यवस्था छ भने प्रधानाध्यापक चाहिँ सदस्य रहनेछ भन्ने कुरा यहाँ यसको विस्तृत जानकारी यसरी दिएको छ है साथीहरू। मजाले पढ्न सक्नुहुन्छ हैन। तपाईहरुलाई चाहिँ तपाईहरुको लागि एकदम यो चाहिँ थप जानकारीको लागि मैले ल्याएको छु र यसको 5 जना चाहिँ सदस्य हुन्छ, पतावरी 2 वर्षको हुन्छ भन्ने कुरा सबै कुरा चाहिँ मैले यहाँ तपाईहरुलाई चाहिँ सदस्य सचिव चाहिँ प्रधानाध्यापक हुन्छ यो कुरा मैले जानकारी दिएँ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, अरूका कुरा छोडिदिनुहोस्, आफ्ना छोरालाई अङ्ग्रेजी पढाऊ भन्ने धारणा को त्यो को प्रधानमन्त्री हुन् भन्ने कुरा छ। जङ्गबहादुर राणा कि रणदीप सिंह कि वीर शमशेर हो कि देव शमशेर हो कि को होला? यसको राइट एन्सर तपाईँहरूले सही जवाब दिनुभएको छ जङ्गबहादुर राणा। नेपाल, यसको कुरा पनि यहाँ दिएको छ। नेपालमा पहिलो प्राइभेट संस्था शैक्षिक संस्थाहरूको कुराहरूको सम्बन्धमा यहाँ धेरै मैले तपाईँहरूको बिचमा जानकारी दिने कोसिस गरिरहेको छु। यो सबै चाहिँ राजा सुरेन्द्र र प्रधानमन्त्री जङ्गबहादुर समयमा चाहिँ दरबार स्कुलको स्थापना भएको थियो भने पहिलो डाइरेक्टर चाहिँ बबर जमशेर जवडा थियो। संस्थागत 3 नम्बर प्रश्न, संस्थागत विद्यालयले भर्ना भएको कुल विद्यार्थी सङ्ख्याको कति प्रतिशत नघट्ने गरी निःशुल्क छात्रवृत्तिको चाहिँ व्यवस्था मिलाइनु पर्नेछ? कति? 5, 10 है, कति होला साथीहरू? कति होला साथीहरू? यसको राइट एन्सर रहेको छ तपाईहरुको लागि 10 नम्बर 10% चाहिँ छुट्याउनु पर्नेछ। शिशु विकास केन्द्र कोबाट स्वीकृत पाठ्यक्रम प्रयोग गर्नु पर्दछ? यसको राइट एन्सरहरू तपाईले छनौट गर्नुहोला। गाउँ वडा समितिको हुँदै होइन, गाउँ तथा नगरपालिकाको नगर शिक्षा समितिको हुँदैन, गाउँ शिक्षा विकास समन्वय एकाइको हुँदैन। यसको राइट एन्सर चाहिँ पाठ्यक्रम विकास केन्द्रको हो। यसको विस्तृत जानकारी मैले तपाईहरुको बिचमा यो मजाले दिएको छ है, यहाँ दिएको छ, यो सम्झिनु होला। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार शिक्षक उपस्थिति विद्यालय खुलेको दिनको कति प्रतिशत पुर्याउनु पर्ने अपेक्षा राखेको छ? कुन चाहिँ होला साथीहरू? कुन चाहिँ होला? कति प्रतिशत हुनु पर्यो साथीहरू? 100% हुनुपर्छ भन्ने कुरा राखेको छ यसको है अपेक्षित।
त्यस कारणले गर्दा यो चाहिँ एकदम थाहा पाउनु होला यति कुरा चाहिँ हैन। सबै विस्तृत जानकारी कुरा मैले तपाईहरुको बीचमा राखेको छु। अपेक्षित भनेको कुल 220 दिन हुन्छ। एन्डागोजी केसँग सम्बन्धित छ साथीहरू? एन्डागोजी भन्ने शब्द चाहिँ बालबालिका शिक्षा, त्यसपछि त्यस्तै गरी एन्डागोजी केसँग सम्बन्धित रहेको छ साथीहरू? यसो अनुमान गरौँ त। ओके, यसको राइट एन्सर प्रौढ शिक्षासँग सम्बन्धित रहेको छ। त्यस्तै गरी नेक्स्ट क्वेसन, यहाँ मैले यसको विस्तृत जानकारी तपाईहरुको लागि चाहिँ यहाँ दिएको छु, राम्रोसँग अध्ययन गर्नुहोला है त। 7 नम्बर प्रश्न, खुल्ला तथा दूर शिक्षाका सिकाइका तलका सन्दर्भमा तलका मध्ये कुन कथन सही छैन? कुन चाहिँ कथन सही छैन साथीहरू? ओके, यसको राइट एन्सर रहेको छ यो त खुल्ला तथा दूर शिक्षा अनौपचारिक प्रकृतिको हुन्छ भन्ने कुरा चाहिँ सही छैन। यसको कुरा मैले यहाँ यसको विस्तृत जानकारी दिएको छु। शिशुमा देखिने संवेग कुन हो? पहिलो संवेग भने शिशुमा डर हुन्छ है साथीहरू, एकदम क्लियर हुनुहोला, एकदम तपाईँहरू ख्याल गर्नुहोला। 9 नम्बर प्रश्न रहेको छ, सिकाइ मानिसको उसको परिपक्वताको अवस्थासँग सम्बन्धित रहन्छ भन्ने व्यक्ति को हो? थर्नडाइक हो कि स्किनर कि पाभलोभ हो कि जिन पियाचे हो साथीहरू? ओके, जिन पियाचे है यसको राइट एन्सर। यसको उल्लेख गरेको छ यहाँ मैले, यसको अलिकति नोट गरेको छ। व्यवहारवाद र संज्ञानवाद दुवैलाई जोड्ने सेतुको रूपमा कुन सिकाइ सिद्धान्तलाई मानिन्छ? अन्तर्दृष्टि, सामाजिक सिकाइ सिद्धान्त, सामाजिक निर्माणवाद सिकाइ सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त। कुन चाहिँ हो साथीहरू? यसको चाहिँ सामाजिक सिकाइ सिद्धान्त है साथीहरू। मैले यसको थोरै यसको नोट दिइरहेको छु, राम्रोसँग हेर्नुहोला। यसको चाहिँ बान्डुरा प्रश्न। अर्को छ, शिक्षण सिकाइको सन्दर्भमा स्वावलम्बनको आवश्यकता किन पर्छ? किन पर्छ होला साथीहरू? यो सबै स्वावलम्बनको पर्छ है, माथिको सबै। Option D is the correct answer. मैले तपाईँहरूलाई यसको सबै विस्तृत जानकारी यसरी दिने कोसिस गरिरहेको छु है साथीहरू, यसरी दिइरहेको छु। 12 नम्बर प्रश्न, विद्यालय सुधार योजना निर्माण तथा कार्यान्वयनका लागि प्रत्यक्ष जिम्मेवारी कसको हुन्छ? कसको हुन्छ साथी? विभिन्न अध्यक्ष, शिक्षक, प्रधानाध्यापक कसको हुन्छ? ओके, प्रधानाध्यापक हुन्छ है साथीहरू। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, तपाईँहरूको एकदम म आन्सरहरू हेरिरहेको छु। विद्यालय व्यवस्थापन समितिले सामाजिक परीक्षण समितिलाई तलको मध्ये कुन विवरण उपलब्ध गराउनु पर्छ? कुन कुन विवरण उपलब्ध गराउनु पर्छ साथीहरू? यो सबै माथिको सबै है साथी, सबै यो सबै विवरण चाहिँ दिनुपर्ने हुन्छ, किनभने मैले यहाँ सबै कुरा यहाँ उल्लेख गरेको छु है साथीहरू। एकदम मैले तपाईँहरूको बिचमा सबै कुरा मैले यहाँ उल्लेख गरेको छु। यसका लागि तपाईँहरू निर्धक्क हुनुहोला, केही टेन्सन मान्नु पर्दैन साथीहरू। यसको हरेक कुरा चाहिँ मैले तपाईँहरूको बिचमा ल्याउने कोसिस गरिरहेको छु है साथीहरू। ल हेर्नुहोस्, सबै कुरा मैले इमेजको प्रोफाइलको रिपोर्ट कार्डदेखि लिएर सबै कुरा मैले तपाईँहरूको बिचमा देखाइरहेको छु। विद्यालय सुधार योजना निर्माण कार्यदलको संयोजक को रहन्छ? को रहन्छ होला साथीहरू? हजुर भन्नुहोस् त। ओके, कार्यदलको संयोजक को रहन्छ? याद गर्नुहोस्, प्रधानाध्यापक, विभिन्न अध्यक्ष, अभिभावक सङ्घको अध्यक्ष, विद्यालय निरीक्षक को रहन्छ होला साथीहरू? ओके, तपाईँहरूको सही जवाब चाहिँ सही भएको छ, प्र हुन्छ है यसको प्रधानाध्यापक। त्यस्तै गरी सार्वजनिक पद अधिकार धारण गरेको कर्तव्य पालक र सेवाग्राही बीच सार्वजनिक रूपमा हुने प्रत्यक्ष अन्तर्क्रियालाई के भनिन्छ? सामाजिक लेखा परीक्षण हो कि हैन, लेखा परीक्षण कि सार्वजनिक सुनाइ हो कि सामाजिक अन्तर्क्रिया के भनिन्छ साथीहरू? यसको सही जवाब रहेको छ सार्वजनिक सुनाइ भनिन्छ है। त्यस्तै गरी शिक्षक पेसाको विकासको मुख्य उद्देश्य के हो? के होला साथीहरू? आउनु होला। ल तपाईँको चाहिँ ओके, यसको तपाईँहरूले दिनुभएको कुरा चाहिँ सही छ है। ओके, शिक्षण सिकाइमा सुधार गरी सिकाइको स्तर सुधार गर्नु चाहिँ यसको राइट एन्सर रहेको छ। तपाईँहरूले यहाँ पनि हेर्न सक्नुहुन्छ। त्यस्तै गरी 17 नम्बरको 2075 साल असार 22 गते अगाडि नेपालमा कतिवटा शिक्षा तालिम केन्द्र थियो? कतिवटा थियो साथीहरू? 27 हो कि 25 हो कि 29 हो कि 31 हो? कति होला साथीहरू? यसको राइट एन्सर छ 29 है त। नेपालमा हाल जम्मा 7वटा मात्र छन् है तालिम केन्द्र, 7 प्रदेशमा 7वटा। शिक्षाशास्त्र अध्ययन संस्थानबाट कस्ता तालिम र कार्यक्रम सञ्चालन हुन्छन्? यसको राइट एन्सर रहेको छ पूर्व सेवाकालीन तालिम दिन्छन् भन्ने कुरा मैले यहाँ तपाईँहरूलाई कलेज अफ एजुकेसनको कुराहरू हैन सबै कुरा मैले तपाईँहरूको बिचमा यहाँ राख्ने कोसिस गरिरहेको छु। तपाईँहरू विस्तृत जानकारी राम्रोसँग स्किप नगरिकन पढ्नु होला है त। शिक्षामा महिलाहरूको लागि समान अवसर कार्यक्रम सर्वप्रथम कुन क्याम्पसबाट सुरुवात भएको थियो? पद्म क्याम्पस हो कि पोखरा क्याम्पस हो कि त्यसपछि बालकुमारी क्याम्पस हो कि पद्म कन्या क्याम्पस हो कि कुन चाहिँ हो साथीहरू? यसको राइट एन्सर रहेको छ पोखरा क्याम्पसबाट है। महिला शिक्षाको लागि चाहिँ यसको 2027 सालमा युनिसेफबाट सुरु भएको थियो भने। अब 20 नम्बर क्वेसन, नेपालको गुणस्तरीय शिक्षा र गुणस्तरीय युक्त विकास तलका मध्ये कुन आयोगले पहिलो पटक सिफारिस गरेको थियो? कुन आयोग? राशि ब 2028 हो कि राशि अ 2049 हो कि सर्वाङ्गी राष्ट्रिय? यो चाहिँ यसको राइट एन्सर 18ले गरेको है, 2018ले। 21 नम्बर प्रश्न, विद्यालय स्तरको शैक्षिक गुणस्तरको परीक्षण गर्ने निकाय कुन हो? कुन होला साथीहरू? यसको राइट एन्सर गुणस्तर भन्ने चाहिँ गुणस्तर परीक्षण केन्द्रलाई चाहिँ कसैले नै बिर्सिनु भएन है साथीहरू। गुणस्तर परीक्षण, शिक्षा गुणस्तर भन्ने चाहिँ गुणस्तर परीक्षण केन्द्रले गर्छ भन्ने कुरा। युनेस्को गुणस्तरीय शिक्षाको कतिवटा स्तम्भ रहेका छन्? कतिवटा? 4 5 6 7 कतिवटा हुन्छ साथीहरू? यसको राइट एन्सर रहेको 4वटा। Learning to know, learning to be, learning to do, learning live together. यसको सबै विस्तृत जानकारी मैले तल दिएको छु। ओके, 25 नम्बर प्रश्न, तलका मध्ये कुन नेतृत्वले आफ्ना कर्मचारीले आफ्नै ढङ्गमा काम गर्ने सोच विचार गर्ने स्वतन्त्र दिइ गएको छ? निरङ्कुशले हो कि प्रजातान्त्रिकले हो कि सहभागीमूलकले हो कि हस्तक्षेपले, अहस्तक्षेपकारी? ओके, यसको राइट एन्सर रहेको छ अहस्तक्षेपकारी निरङ्कुशले सबलाई स्वतन्त्र दिन्छ। यो नेतृत्वहरू चाहिँ एकदम यहाँ मैले दिएको छु है, सबै कुरा राम्रोसँग अध्ययन गर्नुहोला। परिस्थितिले नेतृत्व र नेता निर्माण गर्छ भने विश्वास गर्ने नेतृत्व सम्बन्धी कुन सिद्धान्त हो? गुणको सिद्धान्त हो कि व्यवहारवादी सिद्धान्त हो कि परिस्थितिजन्य सिद्धान्त हो कि नेतृत्वको अवस्थागत सिद्धान्त हो कि? ल अनुमान गर्नु साथीहरू, यसको राइट एन्सर कुन चाहिँ होला? ल अनुमान गरौँ त साथीहरू। Option C is the correct, व्यवहारवादी सिद्धान्त है। मैले यो तपाईँहरूको बिचमा देखाइरहेको छु। अनुयायी नेतृत्व अनुयायी भन्दा भिन्न हुन्छ भन्ने मान्यतालाई चाहिँ गुणलाई चाहिँ राख्छ। शैक्षिक नेतृत्व कस्तो हुनुपर्छ? कस्तो हुनुपर्छ साथीहरू? सामूहिक भावना कदर गर्ने पनि हुनुपर्छ, यो पनि ठिक छ। शैक्षिक संस्थाप्रति समर्पित नैतिक वान, त्यो पनि ठिक छ। प्रजातान्त्रिक र सहभागी यो पनि ठिक छ। भनेपछि कुन रहेछ? Option D is the correct. यसरी क्लियर हुनुहोस् है साथीहरू। यसको सब मैले विस्तृत अलिकति यो केही कुराहरू मैले यहाँ दिएको छु नोटहरू। बालबालिकाले आफ्नो गति क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय नै डटर विद्यालय, विशेष विद्यालय हो कि समावेशी विद्यालय हो कि बालमैत्री विद्यालय हो कि नमुना विद्यालय हो, कुन चाहिँ हो साथीहरू? ओके, साथीहरूले सही जवाब दिनुहुन्छ, बालमैत्री विद्यालय है। अर्को प्रश्न रहेको छ, विद्यालयमा कुन कुन गुण विद्यार्थी कुन कुन दिन उपस्थित वा अनुपस्थित भएको अभिलेख हुन्छ, यसलाई कक्षा कोठा व्यवस्थापन कुन पक्षसँग लिएको छ? विद्यार्थीको कार्य विवरण व्यवस्थापनसँग हो कि विविधताको व्यवस्थापनसँग हो कि अभिलेखसँग हो कि कुन चाहिँ हो साथीहरू? ल हेर्नुहोस् त साथीहरू। ओके, यो चाहिँ अभिलेख व्यवस्थापनसँग सही हुन्छ है साथीहरू। सबै मैले यहाँ तपाईँहरूलाई दिएको छु है यो जानकारी। तपाईँ कन्फ्युज हुनुभयो भने यो पनि अध्ययन गर्न सक्नुहुन्छ। शिक्षा नियमावली अनुसार निम्न माध्यमिक र माध्यमिक विद्यालयप्रति विद्यार्थी कति वर्ग मिटर हुनुपर्छ? 5, 0.5 हो कि 0.75 हो कि 1 मिटर हो कि 1.5 मिटर हो कि कति हो साथीहरू? ओके, 1 वर्ग मिटर हुनुपर्छ। निमावि यो प्राथमिक र पूर्व प्राथमिक हो भने चाहिँ 0.75 हुनुपर्छ है साथीहरू यो कुरा। अनि कक्षा कोठाको उचाइ चाहिँ 9 फिट हुनुपर्छ है। पाठ्यक्रम शब्दको प्रयोग कसले प्रयोग गरेको थियो? फ्रोबेलले हो कि टावाले हो कि टाइलरले हो कि कसले हो? फ्र्याङ्कलिन वर्ड ओबिटले चाहिँ प्रयोग गरेको थियो है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले औपचारिक शिक्षामा प्रवेश गर्न चाहने विद्यार्थीलाई राष्ट्रिय शिक्षाको मूलधारमा ल्याउन के के गर्ने व्यवस्था गरेको छ? परीक्षा सञ्चालन हो कि सिप सञ्चालन हो कि योग्यता परीक्षण हो कि माथिको सबै, कुन चाहिँ हो साथीहरू? अलिकति यो चाहिँ विचार पुर्याउनु होला, प्रश्न अनि प्रष्टसँग पढ्नु होला र यसको सही जवाब चाहिँ योग्यता परीक्षणको लागि मैले यसको नोट तपाईँहरूको बिचमा राखेको छु। विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शन दस्तावेज कुन हो? कुन होला साथीहरू? शिक्षा ऐन संशोधन पाठ्यक्रम कुन चाहिँ हो साथीहरू? अहिलेको सन्दर्भमा चाहिँ यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 हो है साथीहरू।
34 नम्बर प्रश्न यस प्रकार रहेको छ। वर्तमान पाठ्यक्रम संरचना अनुसार माध्यमिक तह 9-10 मा देहाका मध्ये कुन विषयमा वार्षिक 128 घन्टा कार्यघण्टा पढाइ हुन्छ भन्ने कुरा छ। अङ्ग्रेजीमा हो? होइन। गणितमा हो? होइन। विज्ञान प्रविधिमा हो? होइन। भनेपछि केमा रहेछ? सामाजिक विषयमा हो भन्ने कुरा चाहिँ तपाईँलाई क्लियर भइसक्यो होइन। सामाजिक विषयमा चाहिँ अलिकति थाहा पाउनु होला, यहाँ दिएको छ। अरूमा चाहिँ 128, 160 घन्टा छ भने सामाजिकमा चाहिँ यो कुरा थाहा पाउनुहोस् होइन। स्थानीय पाठ्यक्रम विकास गर्नको लागि कसले सहजीकरण गर्नुपर्छ? यो चाहिँ प्रदेशले सहजीकरण गर्नुपर्छ, स्थानीय फेरि स्थानीय तहले भन्ला फेरि होइन, तपाईँहरू झुक्किनु होला। दैनिक पाठ्ययोजनाको अङ्गहरूको क्रम कुन हो साथीहरू? यसो अनुमान गरौँ त। उद्देश्य, सामग्री, विधि, मूल्याङ्कन हो है साथीहरू। झुक्केर फेरि अर्कैतिर लाग्नु होला। यस्तो सामान्य कुराले विशेष गरी झुक्क्याउने काम गर्छ। यो यहाँ दिएको छ कार्य, यो दैनिक, यो आजभोलि चाहिँ यो कार्य, यो क्रियाकलाप चाहिँ अहिले आजभोलि चाहिँ गृह कार्य चाहिँ अलिकति गौण बनाएको छ। तलका मध्ये कुन योजनामा समय उल्लेख गरेको छैन? दैनिक कार्यतालिकामा समय उल्लेख गरेको हुन्छ, दैनिक पाठ्ययोजना गरेको हुन्छ, एकाइ योजनामा गरेको हुँदैन है साथीहरू, एकाइ योजना चाहिँ गरेको हुँदैन। यसको नोट यहाँ तल दिएको छु मैले, अध्ययन गर्नु होला सम्पूर्ण साथीहरू। कुनै विशेष समस्या, प्रश्न सामूहिक रूपको विकासको आदान प्रदान, विचारको आदान प्रदान गर्ने विधिलाई के भनिन्छ? के भनिन्छ? यो त दायाँ बायाँ छैन छलफल विधि है साथीहरू, दायाँ बायाँ छैन, तपाईँहरू ढुक्क हुनुहोला। मैले पुरै यसको विस्तृत जानकारी यहाँ तल दिने कोसिस गरिरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। यो स्किप नगरिकन बिस्तारै अध्ययन गर्नुहोला होइन। यो सबै कुरा मैले दिएको छु। प्रश्नोत्तर विधि हुने के हो होइन, शिक्षण यो चाहिँ अर्को चाहिँ जिज्ञासा खोज विधि हुने के हो होइन, उपचारात्मक विधि शिक्षण हुने के हो, सबै कुरा मैले तपाईँहरूको बिचमा ल्याएको छु। नेक्स्ट क्वेसन, उद्देश्यहरूलाई विश्लेषणात्मक ढङ्गले प्रस्तुत गरेर मूल्याङ्कनकर्ता समेतलाई स्तरीय तथा प्रतिनिधिमूलक प्रश्नहरू छनौट गर्नमा योगदान गर्ने कार्य देहाका मध्ये कुन योजनाले गर्छ? कार्यपातोले गर्छ कि समय तालिकाले गर्छ कि केले गर्छ साथीहरू? अप्सन छनौट गर्नु त। यसको काम चाहिँ एकाइ योजनाले गर्छ। 40 नम्बर प्रश्न यस प्रकार रहेको छ। एउटा उत्तर पुस्तिका 3 जना फरक फरक शिक्षकले परीक्षण गर्दा प्राप्ताङ्कमा धेरै अन्तर आयो भने मूल्याङ्कन कुन पक्ष कमजोर भएको मानिन्छ? वैधता हो कि भ्यालिडिटी हो कि होइन, व्यापकता, वस्तुनिष्ठता होइन, कुन चाहिँ होला साथीहरू? आउनुहोस् साथीहरू, वस्तुनिष्ठता चाहिँ कमजोर भएको मानिन्छ है, यो कुरा थाहा पाउनु होला। त्यस्तै गरी यहाँ सबै कुरा मैले विवेचना यसको विस्तृत जानकारी दिएको छु। विशेषकरण तालिका के को लागि? प्रश्नपत्र निर्माण कार्य लेखनका लागि। यो त हरेक शिक्षकले थाहा पाउनुपर्ने कुरा र थाहा नभएका साथीहरूलाई चाहिँ पुरै यसलाई चाहिँ अलिकति ख्याल गर्नुहोला। त्रिभुवन विश्वविद्यालयले शिक्षक तयारी कोर्सको रूपमा रहने शिक्षक तालिम संकाय अन्तर्गत स्नातक तहको 4 वर्षीय कार्यक्रम कुन शैक्षिक सत्रबाट सुरु भएको थियो? कतिबाट हो साथीहरू? 2072बाट हो। एकदम थाहा पाउनु होला, 2072 सालबाट यो 4 वर्ष भएको छ। अनि शिक्षक पेसाको विकास परिमार्जित 2000 संस्करण कहिले भएको, जारी भएको हो? कहिले जारी भएको? 2080 7 कार्तिकको महिना 12 गते। घटना अध्ययन सर्वप्रथम के को लागि अध्ययन गरिएको थियो? के को लागि साथीहरू? पारिवारिक बजेट अध्ययनको लागि गरेको थियो। यो कुरा एकदम ख्याल गर्नु है साथीहरू, झुक्काइदिन्छ। मैले यसको विस्तृत जानकारी दिएको छु सन् 1829मा है। Which of the following medium is not used the synchronous? खतरा छ है यो सिन्क्रोनस लर्निङ। सिन्क्रोनस लर्निङ चाहिँ केसँग सम्बन्धित छ? यो चाहिँ इमेलसँग सम्बन्धित छ साथीहरू। Which is the following is an important of ICT education? केसँग ICT क्लासको सबभन्दा महत्त्वपूर्ण चाहिँ के हो? यसको अल अफ एबभ है, यो सबै हो। लर्निङ, इन्करेज, प्रमोट्स, यो सबै हुन्छ। सास स्कुल एकाउन्टिङ सिस्टम केसँग सम्बन्धित सफ्टवेयर हो? केसँग सम्बन्धित हो साथीहरू? यो लेखासँग सम्बन्धित हुन्छ। एकदम क्लियर हुनु होला, यो सास चाहिँ लेखासँग सम्बन्धित।
Then 48 number प्रश्न, एले कुनै कार्य 18 दिनमा र बीले कुनै सो कार्य 36 दिनमा पुरा गर्न सक्छ। यदि उनीहरूले एक दिनमा एकैसाथ काम गरे भने कति प्रतिशत काम बाँकी होला? 20%, 25%, 75%? अनुमान गर्नु साथीहरू, 33.33% कति होला? यसको राइट एन्सर हो 25%। कसरी आयो होला साथीहरू? यसको डेफिनेसन एक्सप्लेनेसन मैले यहाँ दिएको छु है। हो, टक्क एक्सप्लेनेसन गरेको छु, चट्ट काम गर्नु होला, हेर्नु होला। कम्प्लिट this series 64 27 16 9 4 3 कुन चाहिँ हो साथीहरू है? कुन चाहिँ होला साथीहरू? कुन चाहिँ होला? यसको राइट एन्सर हो ए। ए कसरी हुन्छ? यसको राइट एन्सर ए कसरी हुन्छ साथीहरू? मैले यसको एक्सप्लेन गरिरहेको छु, एक्सप्लेन है, मैले तपाईँलाई एक्सप्लेन गरिरहेको छु। 27 64 9 यो सबैको हैन, यो भनेको हेर्नु होला साथीहरू, सबै कुरा मैले यहाँ त एक्सप्लेनेसन गरेको छु, राम्रोसँग हेर्नु होला। ओके, नेक्स्ट क्वेसन, अस्ट्रेलियाको क्रिकेट भए जस्तै श्रीलङ्काको क्रिकेट हुन्छ कि भलिबल हुन्छ कि कबड्डी हुन्छ कि साँडे जुधै हुन्छ? यहाँ देश र तिनीहरूको राष्ट्रिय खेलको नाम दिएको छ, त्यस कारणले गर्दा तपाईँले छोड्नुहोस् गर्नुहोस्, कति हुन्छ? भलिबल हुन्छ है साथीहरू, भलिबल। ओके, यो सेटमा तपाईँहरूलाई चाहिँ एकदम ध्यानपूर्वक हेरेर साथ सपोर्ट लिनुहोला, मौकाको फाइदा लिनुहोला। अन्तमा यो मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है साथीहरू। ओके, यहाँहरूलाई हार्दिक धन्यवाद र सफलताको शुभकामना म व्यक्त गर्न चाहन्छु। Thank you.